यो डान्स क्लास कस्तो जीर्ण अवस्थामा थियो, हो कि होइन? सबैभन्दा अगाडि चाहिँ मोहन गौतम अस्ट्रेलियामा हुनुहुन्थ्यो। आज चाहिँ हामी सामै हुनुहुन्छ कि पहिलाचोटि हामीलाई स्पिकर किनिदिनु भएको थियो, त्यसै मार्फत चाहिँ हौसला जागेर चाहिँ त्यो पछाडि चाहिँ हामीले बनाउन थालेको होइन। सबैभन्दा चाहिँ पहिलो सहयोग भनेको मोहन सर हुनुहुन्छ होइन। वर्षौँ धेरै वर्षौँ पछाडि अब पथरी क्याम्पमा पनि महापुराण आयोजना भएको थियो नि त होइन, उहाँहरूले नै गर्नुभएको। यसमा पनि हामी सबैजनाले फेरि एकचोटि ताली। अब लगभग 40 जनालाई हामीले बाँडिसकेको छौँ कपडा। अब 17 जना रहेको छ। 17 जना मध्येमा को को पर्नुहुन्छ ठुल्ठुलोलाई विशेष गरी होइन, नानीको हातबाट दिनुहुन्छ ल कान्छी। ल आउनु त।
हो, खै हामीलाई त सोधेन त सन्चै हुनुहुन्छ भनेर। हो, हामी पनि सन्चै छौँ, सन्चै छौँ। एरिना गौतम हो। अनि उहाँको नाम? ए, अगाडि थाहा भइसकेको रहेछ कि मेरो नाम मोहन गौतम हो। अनि उहाँको नाम थाहा छ? अनि सोध्नु पऱ्यो नि त तपाईँको नाम के हो भनेर।
के होला? थाहा छैन नि। प्रेमा गौतम हो।
प्रेमा गौतम है। अनि यहाँ बिनाम सरहरू, आइता सरहरूले धेरै सहयोग गर्नुहुन्छ तपाईँहरूलाई, हो हो। अनि जसरी कति मजाले यहाँ नाच्नुहुन्छ, म पनि अस्ट्रेलिया बसेर तिमीहरूको नाचहरू हेरिरहेको हुन्छु। एकदमै रमाइलो प्रकारले, राम्रो प्रकारले नाचिरहेको देख्छु। यसरी नै नाचिरहनु होइन, धेरै अझै सिकिरहनु होइन। अनि पढ्नु पनि त पऱ्यो नि त, स्कुल जान्छ हो, पढेर ठुलो मान्छे बन्नु होइन। अनि यहाँ चाहिँ अलिकति कपडा छ, यहाँनिर हामीले दिने कपडाहरू छ। अनि यो कपडाहरूको लागि चाहिँ विशेष गरी हाम्रो परिवार भन्दाखेरि पनि नानीहरूले एरिना अनि एरोन, अनि एरिना र एरोनले पहिले पढेको, सानो हुँदादेखि पढेको स्कुल भनेको एलिजाबेथ भेल प्राइमेरी स्कुल भन्छ। के भन्छ? Elizabeth Vale primary school. अनि उहाँ टिचरहरूले होइन, दुईजना नानीहरू नेपाल आएर चाहिँ यसो क्याम्पमा बस्ने नानीहरूलाई पनि सहयोग गर्छौँ भन्ने हुँदाखेरि चाहिँ उहाँहरूले पनि अलिअलि सहयोग गरेर चाहिँ ल हाम्रो तर्फबाट पनि गरिदिनु है भन्नुभएको थियो हो। अनि अस्ट्रेलियामा चाहिँ दाजुहरू, तिमीहरूको दाजुहरू, ठुलो दाजुहरू, विनम सरहरूको उमेरको मान्छेहरूले गोल खेल्नुहुन्छ। के खेल्नुहुन्छ? गोल खेल्नुहुन्छ। अनि एरोन दादाहरूभन्दा अलिकति ठुलो दादाहरूले गोल खेल्नुहुन्छ। अनि त्यो गोल खेल्ने जुन टिमको नाम चाहिँ एडिलेड ड्रागन फुटबल क्लब हो। के हो? हो। अनि एडिलेड ड्रागन फुटबल क्लबमा खेल्ने दादाहरू पनि यही क्याम्पमा हुर्किएर कोही बेलडाङ्गीबाट, कोही अरू अरू क्याम्पहरूबाट पनि जानुभएको थियो। अनि उहाँहरू चाहिँ गोल खेल्नुहुन्छ हो। अनि प्रत्येक वर्ष चाहिँ उहाँहरूले रेफ्युजी च्यालेन्ज कप चलाउनुहुन्छ। के चलाउनुहुन्छ? हो। अनि सबै क्याम्पको, पथरीको, बेलडाङ्गीको, टिमाईको, खुजिनाबारीको सबै क्याम्पको नेतृत्व गरेर उहाँहरू गोल खेल्नुहुन्छ रमाइलो गरेर होइन। अनि उहाँहरूले पनि अलिकति सहयोग हाम्रोबाट पनि छ, तपाईँहरूले नानीहरूलाई दिनु होला है भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र यो हामीले जुन केही दिँदैछौँ होइन, ठुलो केही छैन, सानो चिज छ। यसलाई चाहिँ मायाको चिनो जस्तो गरेर राख्नु। के गरेर राख्नु? हो, मायाको चिनो जस्तो गरेर राख्नु। अनि म पछाडि गइसकेपछि पनि म चाहिँ मायाको चिनो स्वरूप राख्नु भएको छ है क्याम्पमा भएको नानीहरूले भनेर चाहिँ भनिदिउँला। अनि उहाँ गएर के भनिदिनु उहाँहरूलाई? मेसेज के छ तिमीहरूको? हो, thank you भन्नुभएको छ, त्यो पनि सुनाइदिन्छु। हस्, हुन्छ। ल अब हामी यहाँबाट लाइनैसँग हामी बोलाउँछौँ, आउनु। अनि जे आउँछ त्यही लानु। अनि साट्ने मन पऱ्यो भने साथीसँग दुईजना साथी खुसी भयो भने साट्दा पनि हुन्छ होइन। तर तान्नु चाहिँ भएन नि यसरी, हो, लडिन्छ नि त, एउटा छोटो छोटो हुन्छ, लडिहालिन्छ धुलोमा हो। तर हो, यस्तै ज्ञानी भइरहनु ल, हुन्छ। ल अब एरिनाले दिनुहुन्छ, आउँदा हुन्छ है, एक एकजना गरेर ल।
ल तिम्रोबाट जानु त,
ल एरिना दिदीले बिचमा दिनु, दुई हातले दिनु है। हो, कति राम्रो। हामीले ताली चाहिँ नि
लु जानु निनी पनि, निनी पनि।
ए
Thank you भनिदिनु जानु।
फेरि एरिनाले गर्नु। बस्नु है, लाइनमा बस्नु है अहिले ल।
ओके।
धेरैचोटि होइन, दुईचोटि मात्रै। कहाँ दुईचोटि हो, एकचोटि फर्काएको छैन नि। हो, हात यसो गर्नु, गुड, राम्रो। अब नि ठुलो दिदी दादाहरूलाई अलिकति साँघुरो भएको छ होइन, अनि सानो भाइ बहिनीहरूलाई हामी दिन्छौँ, अनि ठुलो दिदी दादाहरूलाई हामी फेरि भोलि ल्याएर साटेर दिन्छौँ, हुन्छ? त्यहाँ ठुलो दादा दिदीहरू त बुझ्नुहुन्छ नि त होइन? हो के ठुलो दादा दिदी रुनुहुन्छ? रुनुहुन्न नि, कोही पनि रुँदैन यहाँ होइन? अनि अब हामी यहाँ जति छ यो दिन्छौँ, अनि फेरि भोलि ल्याएर ठुलो दिदीहरूलाई दिन्छौँ ल। ल दादा दिनुहोस्।
ल
ल दादा
यही हुन्छ।
एकैछिन ल, एकैछिन ल। हो, यसरी दिनुहोस् जय फेरि।
ए
अब यो पनि पुगेन रहेछ।
ठिक छ।
अँ, मुनिको चाहिँ लास्ट।
डेभिड, ओहो ह्यान्डसम भइगयो नि डेभिड। ठिक छ। 3 4 5 6 7 8 9, उत्पल भाइ 10 11 12 13 14 15 16 17 जना।
अनि नि एकछिन सुन्नु ल। अब एरन दादा कहाँ हुनुहुन्छ? एरन दादा त्यहाँ हुनुहुन्छ? एरिना खोइ? हो, एरिना यतापट्टि आउनु एकछिन। हो, लाइनमै बस्नुपर्छ भन्ने छैन, थरिएर बस्दा हुन्छ, यत्तिकै ठिक छ। जुन लुगाहरू पाएको कतिले पाएको छैनौँ, भोलि पाउँछौँ होइन, हामी दिन्छौँ। तर मैले जे भन्छु त्यो कपी गर्नु है। अब भन्छु भनेको कहाँ मैले गर्छु भनेको छैन नि त नि। पहिली Arena Elizabeth Dale primary school, अलिक कडा गरेर भन्यो EDPS भन्नु हो। अर्को चाहिँ Adelaide Dragon Football Club ADFC। अब thank you भनिदिनु, thank you. अनि फेरि म यहाँ आउँछु, मलाई नाच्नु सिकाउनु ल। भोलि चाहिँ मलाई एउटा गीतमा नाच्नु सिकाउनु, अनि त्यो सिकेको नाच चाहिँ म अप्सरामा गएर नाच्नु हुन्छ। मलाई मात्रै सिकाउने कि म्याडमलाई पनि सिकाउने? ए, हामी दुईजना नाच्ने हुन्छ। अनि एरन दादा र एरिनालाई चाहिँ जसरी पनि सिकाउनु, नाच्नै जान्नुहुन्न।
म सिकाउँछु दुईजनालाई।
उहाँहरू पनि नाच्नुहुन्छ, सिकाउनु। यहाँ आएर राम्रै नाच्नुहुन्छ, आएर रुनुहुन्छ, झगडा गर्नुहुन्छ? गर्नुहुन्न? झगडा गरेर मलाई भन्नु है ल। Thank you so much.
ल यहीँबाट आउनु त। अस्ति ठुल्ठुलो कतिजनालाई पुगेको थिएन हात? अस्ति ठुलो ठुलो है नपुग्नेहरू। ल आउनु।
को को थियो होइन, आउनु ल।
ताली खै त। ल आउनुहोस्।
अब हाम्रो को को रह्यो? एडन भाइले दिनु। लु एडन आऊ। अब हाम्रो करण सरको पाइला हो नि त।